प्लास्टिक यसको पाइपको बिँड हालेपछि राम्रो हुन्छ। ए त्यसले च्याप्पै समात्छ, बलियो हुँदो रहेछ। ए टुट्यो भने त झ्याउ हुन्छ होइन? हुँदैन त्यो टुट्यो भने त।
पहिला हाम्रो गैँडा के हो भने पैँतीमा हाम्रो बड्डे बाबु क्या उनीहरू माइती हुन्थ्यो। अब गैँडा हाम्रो बुढा नै नभए पहिले गैँडा हम ठुला भन्ने भएर क्या हामी उनीहरू के अब त्यो जग्गा पनि त सब हाम्रै हो कि अब
उम्,
अब अचेल त अब मान्छे मरे।
हो।
ए दाजुभाइ माइती लगाउनै पर्छ
उम्,
बाबु
हजुर। ए घुसिहाल्यो एकैछिनमा। ए त्यो जतातिर बढी उ घुस्यायो त्यहाँनिरको उ गर्ने, अब त्यहाँनिर बिँड हाल्ने, यतातिर हाँसी हाल्ने त्यता टाउकोमा। नाम के भन्नुभयो अरे मैले बिर्सेँ? राम। राम के? राम टमटा है। 65 वर्षको हुनुभयो? 62 वर्ष है होला, त्यस्तै होला, लगभग त्यति त हुन्छ 18। अब त ज्येष्ठ नागरिक भइसक्नु भएछ त। अब राजनीति गर्ने मान्छे तपाईँको उमेरका त अझै राजनीति गर्दैछन्, युवा नेता भइरहेछन्। दिनमा कति उठ्छ पैसा? दिनभरि त्यस्तै
कसैदिन त पति भवन
भ्याइन भए। 12 वर्षको उमेरदेखि गर्नुभयो पुरै। अहिले त 62 भनेपछि त धेरै हो नि। बुवाले सिकाउनु भएको त होला नि होइन? बुवाले के सिकाउनु भयो पहिला बुवाले? यो बिँड काट्न कि बिँड काट्न काठ बनाउन सिकाउनु भयो कि हँसिया बनाउन सिकाउनु भयो? हेर्नै बस्ने? ए अँ, त्यसपछि सुरु भयो अक्कल होइन त? ए अब त्यसलाई त्यो भित्र हाल्ने, पङ्खाले हावा फाल्ने, अनि त्यसलाई तताउने बल्ल रातो बनाउने। ए कोइला, यो अहिले बनाएको कोइला हो। ए यहाँ बसेको मान्छेले त यहीँ राख्नु।
छोरी त जाने छोरी त मान्छे त भित्र लाग्ने मान्छे माया लाग्ने।
छाँट भएले उहाँले ठिक पारिदिइहाल्नुहुन्छ।
हजुर। पाखाले कोही छैन अब त्यही बुढापाका
अब त सबै छोडिसक्यो।
बाबुको पहिला नगएको धेरै
बुवाको पालामा गयो, हामी त उतै महेन्द्रनगर हुर्क्यो, वहीँ जन्म्यो वहीँ हुर्क्यो।
हजुर। ठाउँ 8-10 दिन पुरा लडान छोरा बुहारीले सब घुमाइसक्यो।
ए पुरै घुम्नुभयो।
गाउँ पुरा घुम्न पाएँ
ए तर जति भए पनि निको त यहीँ लाग्छ होइन।
हजुर, यहीँ त
दिनभरि त्यहाँ घुम्ने होइन, अनि राति सुत्ने बेला यहाँ आउन पाए ठिक थियो।
हजुर, ठिक छ।
खाने पिउने अनि घुम्नु ओर्ने पनि त्यहाँ।
सबै कुरा
त्यही त।
तपाईँहरूको बेग्लै बेग्लै छन् होला अब।
सबै छन् मावलीहरू, अब हाम्रो त्यहाँ त छन् सबै। अब जग्गा जमिनले थियो, अब अरूले बसेर खाइरहेछन्। त्यो त आफ्नो आफ्नो कुरा पऱ्यो। अब बाबुबाजेले छोडिदिएको चिजमा अब हामीलाई अहिले नातिले ल्यायो भनेर हुन्न।
मिल्न त मिल्ने भयो।
मिल्न त किन नमिल्ने, अब यतै बस्ने बानी पऱ्यो, उतै बस्ने भने जस्तै होइन। त्यो एउटा समय हुँदो रहेछ कि, पल्ली चाहिँ सबै बाहिर बाहिर रमाइलो लागेको रहेछ, मुल्यान जस्तो कि खाना दिए पनि बिस्कुट दिए पनि फकाएर जति बोलाए पनि जाने पछि लगाएर, अनि रात परेपछि त हिजो चाहिने
हो, जाने। हजुर, हजुर, त्यही हो।
त्यस्तै जस्तो रहेछ। यो उमेर पुगिसकेपछि सबै घुमेर देखेर भोगिसकेपछि भोलि पर्सि हजुरको छोराछोरीले पनि त्यही भन्छन् होला, ठाउँ त गाउँै थियो यार।
हजुर, गाउँले खाना भने मेरो छोरो त यहाँ घर बनाउनु भन्छ, मेरो छोरो त यहाँ बस्छ भन्छ।
गजब भयो है, बनिसक्यो,
काट्छ।
धार लाउने मात्रै अब।